दीपकजीले त्यति मिठो मन्तव्य दिइसकेपछि जसले बोले पनि त्यो खल्लो हुन्छ। पण्डित दीनबन्धु अर्यालले चाहिँ पोखरेलले पुराण सुनाइसकेपछि अरू कसैले पुराण भनेको अर्थ रहन्छ रहँदैन। त्यही भएर म आजका प्रमुख अतिथि दीपक कुमार गौतमलाई हार्दिक म नमन र धन्यवाद दिन चाहन्छु। उहाँले महत्त्वपूर्ण कुराहरू एकदमै चाहिँ राम्रो तरिकाबाट राखिदिनु भयो, सबैलाई चित्त बुझ्दो। उहाँले जुन नारीप्रति, महिलाप्रति, महिला स्वयंसेविकाप्रति जुन एउटा आदर र सम्मान व्यक्त गर्नुभयो, त्यसलाई म पुनः चाहिँ नि उहाँको सम्मान र सम्पूर्ण महिला स्वयंसेविकाको हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा यो आजको पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रम यदि तपाईँहरूको सहयोग बिना, तपाईँहरूको सक्रिय सहभागिता बिना, तपाईँहरूको चाहिँ त्याग बिना, परिश्रम बिना यो सम्भव थिएन। यो सफल गराइदिनु भएकोमा सम्पूर्ण पाँचखाल नगरपालिकाको तर्फबाट सम्पूर्ण महिला स्वयंसेविकाज्यूहरू, स्वास्थ्यकर्मीहरू, स्वास्थ्य शाखालाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हाम्रो नेपालमा हुन त पितृसत्तात्मक 25-2600 वर्ष पहिलादेखि चाहिँ पितृसत्तात्मक छ हाम्रो देश, र यसमा पनि महत्त्वपूर्ण भूमिकामा रहनुभएका हाम्रा महिला स्वयंसेविकाहरू हुनुहुन्छ। आज स्वास्थ्य शाखा प्रमुखहरू हुनुहुन्छ, आज विभिन्न ठाउँमा चाहिँ प्रमुखको भूमिकामा रहनु भएको छ, तर त्यो इनफ भइरहेको छैन। अझै तपाईँहरू योभन्दा सशक्त ठाउँमा निर्णायक भूमिकामा रहनुपर्छ जस्तो मलाई लाग्छ। पाँचखाल नगरपालिकाले विगतमा पनि कोभिडको बेलामा, डेङ्गुको महामारीको बेलामा एउटा महत्त्वपूर्ण भूमिका तपाईँहरूको साथ र सहयोगले हामीले चाहिँ त्यो जिम्मेवारी निभाएका छौँ। अब फेरि पनि हाम्रो बोर्डरतिर, इन्डियातिर धेरै मान्छेहरू कोभिडले गर्दाखेरि मृत्यु भएको कुराहरू समाचारमा हामीले सुनिसकेका छौँ। कोभिड एकदम नजिक आइसकेको छ। अब हामीले फेरि पनि कोभिडको विरुद्ध सशक्त भएर जसरी हिजो हामी लड्यौँ 5 वर्ष पहिला, अब त्यसरी नै हामी लड्नुपर्ने बेला आइसकेको छ। त्यही भएर म सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरूलाई आजबाट नै स्वास्थ्य शाखा प्रमुखज्यूलाई म निर्देशन पनि दिन चाहन्छु कि कोभिडबाट चाहिँ हामी बच्ने रणनीति चाहिँ अब नगरपालिकाले चाँडै बनाउन जरुरी छ। हामीले अब जनचेतना फैलाउन जरुरी छ। त्यसरी नै डेङ्गुको महामारी हरेक वर्ष सयौँ नेपालीहरू डेङ्गुले गर्दा चाहिँ मृत्यु हुने गर्छ। पाँचखाल नगरपालिकाले आजबाट अभियान सुरु गरेको छ। त्यसमा सम्पूर्ण विद्यालयहरू, विद्यार्थीहरू, नगरपालिका कर्मचारीहरू हामी सम्पूर्ण एकजुट भएर यो अभियानमा पनि हामी लाग्नुपर्नेछ। कुनै पनि महामारीहरू, कुनै पनि रोगहरू आयो भने हामी सशक्त रूपमा चाहिँ जुझ्नको लागि तपाईँ हाम्रो हातेमालो रहन्छ र आउँदै गरेको बजेटमा हामीले यस्ता धेरै कुराहरूलाई हामीले सम्बोधन गर्नेछौँ र आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्न यहाँहरूले जुन भूमिका खेल्नुभयो त्यसको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै फेरि पनि अघि एकदम राम्रो नृत्य प्रस्तुत गर्नुहुने विद्यालय नर्स बहिनीहरू र त्यसरी नै हाम्रा भाउजू दिदीहरू जसले चाहिँ त्यस्तो राम्रो खोपको गीत बनाउनु भयो, क्रिएटिभनेस तपाईँहरूको देखिएको छ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। जय पाँचखाल, जय नेपाल। आजको कार्यक्रम समाप्त।
स्वास्थ्यकर्मी साथीहरूले जानकारी दिनुभए अनुसार हाम्रो खोप कभरेज साह्रै राम्रो मैले पाएको छु र आज हामी खोप सुनिश्चितता त्यसैको आधारमा हामी गर्न गइरहेका छौँ। यो एउटा सफलता अथवा यो जुन एउटा जिम्मेवारी पुरा गर्नुभएको छ, यसका लागि सम्पूर्ण स्वास्थ्यकर्मीहरू र विशेष गरी सामुदायिक महिला स्वयंसेविका दिदीबहिनीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुँदा यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र मैले यस कार्यक्रममा धेरै कुरा राख्नुभन्दा पनि मुख्य विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यो खोप सुनिश्चितता गर्ने कार्यक्रममा सहयोग पुर्याउनु हुने जनप्रतिनिधिहरू, नागरिक समाजका व्यक्तित्वहरू, सञ्चारकर्मीज्यूहरू लगायत सम्पूर्ण व्यक्तित्वहरूप्रति उच्च सम्मान, उच्च आदर भाव व्यक्त गर्दै आज उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक स्वागत गराउँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
लगाएको सुनिश्चित गरेको हुनाले नै आज हामी पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रममा छौँ। अब दुई तिनवटा कभरेज चाहिँ अलिकति कम छ भन्ने कुराहरू जुन आएको छ, त्यो कभरेज कम भए पनि उहाँहरू बच्चाहरूले चाहिँ यहाँ पालिकामा खोप नलाए पनि जहाँ डेलिभरी भएको छ, बिसिजीको कुरा गर्नुभएको छ, त्यो चाहिँ त्यहाँ लगाइसकेको हुनाले सम्पूर्णले चाहिँ हामी पूर्ण खोप पाएको भएको हुनाले नै हामीले आजको यो कार्यक्रम गर्नुभएको घोषणा कार्यक्रम राखेका छौँ। त्यसको लागि जिल्लाबाट भेरिफिकेसन गरेर गरेको छ र त्यसमा एकदम सबभन्दा धेरै योगदान दिने चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू नै हुनुहुन्छ।
गाउँ गाउँमा गएर उहाँले कोही छुटेको छ कि छैन, खोप लाउनलाई लाउने बेला भयो कि भएन भनेर गजगजाउने कामहरू उहाँले निरन्तरता विगत धेरै वर्षदेखि गरिराख्नु भएको छ र अहिलेसम्म त्यसलाई निरन्तरता नै दिइराख्नु भएको छ। र यो हामीले पूर्ण खोप सुनिश्चितता घोषणा गरिराखेको बेलामा यो सबै एभ्री इयर, अब यो वर्ष भयो, अब अर्को वर्ष पनि यस निरन्तरता पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यसको लागि चाहिँ हामी आज यो वर्षको सकियो भने पनि अब कमिङ इयरमा अब आउने बालबालिकाको जन्मको कुराहरूदेखि लिएर उनीहरूको खोप लगाइसकेको छ कि छैन, कहाँ लगायो भन्ने कुरा सुरुदेखि नै गऱ्यो भने यो पूर्ण खोप सुनिश्चितता घोषणा गर्न चाहिँ एकदमै सजिलो हुँदो रहेछ। र अर्को कुरा एकदम रमाइलो राम्रो लागेको चाहिँ यो पालिकाले खोपमा काम गर्ने जुन स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, स्वयंसेविकाहरू हुनुहुन्छ, इभन स्वास्थ्यमा राम्रो काम गर्ने भनेर विद्यालय नर्सहरूलाई जुन प्रोत्साहनको रूपमा पुरस्कृत गर्नुभएको छ, त्यो चाहिँ एकदम सराहनीय कार्य गरेको छ यो नगरपालिकाले, जसले गर्दा चाहिँ हामी स्वास्थ्यकर्मीहरूलाई चाहिँ एउटा धेरैभन्दा धेरै काम गर्न प्रोत्साहनको एउटा बुस्टरको रूपमा काम गरेको छ जस्तो लाग्छ। र मैले इन्डिकेटरको रूपमा हेर्दाखेरि पनि पाँचखाल त्यति नराम्रो इन्डिकेटर भएको पालिकामा पर्दैन। इन्डिकेटरहरू उहाँहरूको राम्रो मिट गरिरहेकै अवस्था छ। तथापि हामीहरू जो जस्तो जहाँ छौँ, हामी स्वास्थ्यमा काम गर्नेलाई प्रत्येक वर्ष प्रत्येक दिन नयाँ नयाँ चुनौतीहरू चाहिँ थपिरहेकै हुन्छ। काम अब यो त मैले पुरा गरेँ, अब चाहिँ अलिक कम भयो भन्ने चाहिँ हुँदैन। एउटा सकिन्छ अर्को आउँछ, अर्को सकिन्छ फेरि अर्को आउँछ। त्यो भएको हुनाले एकदम निरन्तरताका साथ हामी चाहिँ लागि नै रहनुपर्ने अवस्था छ। र मैले यो किन भन्न चाहेँ भने अब चाँडैभन्दा चाँडै हामी त्यहाँ डेङ्गुको महामारीको रूपमा देख्न सक्ने अवस्था छ र यसमा हामी यहाँ उपस्थित जतिजना छौँ त्यो सबैजनाको एकदम ठुलो भूमिका रहेको हुन्छ। र पाँचखाल एउटा यस्तो पालिका हो काभ्रे जिल्लाको जहाँ चाहिँ धेरै केस देख्ने सम्भावना पनि हुन्छ। त्यो भएको हुनाले त्यतातिर पनि हामीले ध्यान दिन जरुरी छ। अब खोपको सक्यो, अब अर्को आउँछ, अर्कोको सक्यो, अर्को आउँछ। त्यो भएको हुनाले हामी स्वास्थ्यकर्मीहरू चाहिँ निरन्तर हरदम हरपल हामी जहाँ सेवा गर्छौँ त्यहाँको जनताहरूको स्वास्थ्यको लागि चाहिँ कर्मठ रहेर नै काम गर्नुपर्छ। अनि मात्रै हामीले चाहिँ स्वास्थ्यमा अलिकति राम्रो प्रगति गर्न सक्छौँ, राम्रो इन्डिकेटर ल्याउन सक्छौँ। त्यो तपाईँहरूले गरिराख्नु भएको छ र निरन्तरता गर्नुहुन्छ भन्ने मलाई अपेक्षा लाग्दछ।
उपस्थित हुनुभएको आदरणीय श्री पाँचखाल नगरपालिकाको प्रमुख श्री महेश खरेलज्यू, प्रमुख अतिथि जिल्ला समन्वय समितिको श्री दीपक कुमार गौतमज्यू, विशेष अतिथि हाम्रो जिल्लाबाट पाल्नु भएको राजेश्री म्याम, त्यस्तै हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, जनप्रतिनिधिज्यूहरू तथा कार्यपालिका सदस्यज्यू, हाम्रो स्वयंसेविका दिदीहरू, स्वास्थ्यकर्मी साथीहरू, पत्रकार सर, त्यस्तै उपस्थित सम्पूर्ण विद्यालय नर्सदेखि लिएर सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस विशेष कार्यक्रममा हामी चाहिँ एउटै उद्देश्यको साथ यहाँ उपस्थित भएको छौँ। पूर्ण खोप सुनिश्चितता कार्यक्रम, पूर्ण खोप हाम्रो खोप कार्यक्रम 2034 सालदेखि सुरु हुँदाखेरि दुईवटा खोप, 3वटा जिल्ला र 4वटा एन्टिजेनबाट सुरु भएको यो हाम्रो अभियान अहिले आउँदाखेरि 13वटा एन्टिजेन र 16,000 खोप केन्द्रबाट हामीले चाहिँ खोप कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको छौँ र भर्खरै हाम्रो खोप कार्यतालिकामा चाहिँ एचपिभी भ्याक्सिन पनि एड भएको छ, जसले गर्दा चाहिँ अब आउने सर्भाइकल क्यान्सरको एकदमै बर्डनलाई चाहिँ त्यसले चाहिँ एड्रेस गर्न सहज पुर्याउनेछ भन्ने आशा छ। त्यसै अन्तर्गत हाम्रो पाँचखाल नगरपालिकाको चाहिँ खोपको इन्डिकेटर हेर्ने हो भने चाहिँ हामी चाहिँ नेसनल टार्गेट यानि कि 95% भन्दा माथि नै छौँ सबै नेसनल टार्गेटमा, तर हामीले चाहिँ बिसिजी र टिटीको खोपको चाहिँ अझै पनि पहुँच बढाउन सकेका छैन। यसमा चाहिँ हाम्रो विभिन्न चुनौती छ। हाम्रो नजिकैमा रहेको धुलीखेल अस्पताल र अरू अस्पतालको कारणले गर्दाखेरि चाहिँ इन्स्टिट्युसनल डेलिभरी चाहिँ हाम्रो धुलीखेल अस्पताल र नजिकैको अस्पतालमा हुने भएको कारणले गर्दाखेरि हामीले बिसिजी खोपको चाहिँ अझै पनि कभरेज पुर्याउन सकेका छैनौँ। तर हामीले खुसी हुनुपर्ने कुरा के छ भने हामीले चाहिँ फागुन महिनामा एचपिभी भ्याक्सिन सञ्चालन गरेका थियौँ, जसमा चाहिँ हाम्रो 99% कभरेज रहेको छ। यो चाहिँ हाम्रो लागि एकदम ठुलो उपलब्धि रहेको छ। 99%मा 1% चाहिँ कसरी छुट्यो भने कतिलाई चाहिँ हामीले लाउन सकेनौँ, किनभने उहाँहरूमा चाहिँ कसैमा अर्ली प्रेग्नेन्सीहरूको केस देखेको कारणले गर्दाखेरि हामीले चाहिँ 1%लाई चाहिँ लगाउन सकेनौँ। साथै हाम्रो यो खोपको इन्डिकेटरहरूलाई चाहिँ आउने दिनहरूमा अझै यसरी नै लानु पर्यो र यसलाई चाहिँ दिगोपन बनाउनु पर्यो भन्दै मेरो सानो कुरा यहीँ अन्त्य गर्न चाहन्छु र साथसाथै उपस्थित सम्पूर्ण महानुभावहरूले चाहिँ यो पूर्ण खोप सुनिश्चितताको अभियानले चाहिँ पाँचखाल नगरपालिकालाई अझ स्वास्थ्य नगरपालिकाको बाटोतर्फ लानेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु।
रहन्जेल।